सुम्निमा त हेर त। सुम्निमा, तिमी काखमा बस्नु म। किन्ने नकिन्ने लुगा? के किन्ने भन? कस्तो देखाउनु?
त्यो बाहिर फोहोर हुन्छ कि नजान।
हेलो साथीहरू, हामी चाहिँ अहिले घोरेटार बजार आइसकेका छौँ। अनि हेलो एभ्रिवान, नमस्कार, जोरले गुड मर्निङ। स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। साथीहरू, धेरै भएको छैन नुहाएको, आज त बिहानै उठ्ने बित्तिकै नुहाएको, सर्लक्कै कस्तो आनन्द भइरहेछ। अनि हेर्नु आज चाहिँ यहाँ के गर्नुहुँदैछ हौ फेरि? के पाठा छुट्याउन आँट्नु भएको? के गर्न आँट्नु भएको? ए, कान्छी के गर्छ? हाम्रो चाहिँ यहाँ पाठा बेच्नु हुँदैछ। सुँगुरको पाठा छुट्याउने बेला पनि भयो, 1.5 महिना भइसक्यो नि त, त्यही भएर। घप घप जानु पाउँछ सर। यहाँ चाहिँ अबिर खेलेर हेर।
बोलेन।
खुसी, happy birthday to you. Special आज चाहिँ हाम्रो खुसीको जन्मदिन साथीहरू। जन्मदिन त मनाउनु पाइएन, किनकि यतातिर केक सेक भन्ने कुरो केकको टपरो छैन, होइन? त्यही भएर अनि अब ऊ बिचरा कति रहर गर्दै थियो बर्थडे मनाउनु, अब तलतिरबाट मगाउनु फेरि यस्तो गर्मीमा पतक पितिक हुन्छ नि त। अनि त्यही भएर अनि केक पनि नमगाएको। अनि त्यही भएर यसो हल्का बिहानै चक्लेट किनिदिएर चक्लेट बाँड्यो। अनि त्यसपछि साथीहरूलाई बोलायो होला, दिउँसो साथीलाई बोलाएको होला। त्यही त्यतिखेर यसो खाजा साजा यता के के दिन्छ ओर्छ, अनि त्यसपछि उसको बर्थडे मनाउँछ। त्यही हो साथीहरू, आजको भ्लग के आउँछ कसो आउँछ हेर्दै गर्नु होला है त अन्तिमसम्म। तर बेलुका चाहिँ स्पेसल हामी घरको मान्छे पार्टी गर्नु पर्ला जस्तो छ। ल साथीहरू, हेर्दै गर्नु है। ल म चाहिँ अब रेडी भएर जान लागेको छु आफ्नो अफिसतिर, अफिसतिर अरे पसलतिर जान लागेको छु। अनि हाम्रो खुसी चाहिँ उहाँ रिसाएर बर्थडेमा केक पनि ल्याइदिएन मलाई चाहिँ, हेपेको मेरो बर्थडेमा भन्दै गर्दा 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 गरेर बसेको। उसलाई नयाँ लुगा पनि के ल्याइदिएको थाहा छ? 200को भेस्ट अनि 100 रुपियाँको कट्टु ल्याइदिएको पो त। त्यति नै खुसी हुनुपर्छ मान्छे, होइन? आफूले कमाएपछि भनेपछि ठुलो ठुलो लाउने, होइन? ल सबैजनाले साथीहरू खुसीलाई ह्याप्पी बर्थडे टु you भनिदिनु होला। ल भरे दिउँसो लिन आइदियो सामानहरू, अनि तेरो साथीहरूलाई पार्टी they. म चाहिँ अब आउनु भ्याउँदैन, दिउँसो भन्ज्याङै बस्छु पसलमा। त्यही हो साथीहरू, अब हेर्दै गर्नु। म चाहिँ लागेँ पसलतिर। अब दिनभरि पसलमै हुन्छु म, रहन्छु उतै। अनि एकचोटि फेरि बेलुका मात्रै भ्लग जोड्छु म। हेर्नु साथीहरू, यस्तै छ है मेरो काम। पुरा भ्लगहरू ल्याउनु सक्दिनँ, दिनभरिको भ्लगहरू ल्याउनु सक्दिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। र आजको मौसम चाहिँ एकदमै धेरै जाडो छ, हेर्नु न। तर यस्तो जाडो नि मैले कस्तो मजाले नुहाएँ आज त, मैला मडी मडी, ओ my God, मैला त देखेको भए त घिनले मरिन्थ्यो होइन। ल म जान्छु, धेरै नबोलिकन हेर्दै गर्नु होला। हामी यस्तो कोसीदेखि आएको भन्दा देखाउनुपर्छ है मम्मीलाई। हामी यो कोसीदेखि आएको भन्दा देखाउनुपर्छ क्या, तर यो त कोसी होइन। होइन, कोसी नै हो। खोला त सानो पो हुन्छ त। खोला त दुलो नभएको हो, त्यो चाहिँ खोला हो ल, यो चाहिँ कोसी हो। करायो फुल। कोसीमा खेल्न जाने नजाने? किन एकछिन जाऊँ न, एउटा एउटा माछा लिएर आउनुपर्छ। नजाने? अनि फेरि तिमी भोलि उठेर आउनु क्या, मान्छेहरूले पुऱ्याइदिन्छ त। अब आइपुग्नु आँट्यो, अब चिसो हुन्छ अब यहाँ।
के गर्नुहुँदैछ?
बनाउँदैछ। अब 10 मिनट मात्र बाँकी। अब घोरेटार आइपुग्यो, आइपुग्नु आँट्यो। बाबा पुग्ने मसँग सुत्ने भरे कति भयो? म अब नसुतेको धेरै भयो। आज चाहिँ मोमो खानु होला। म चाहिँ एक्लै।
फायरिङ प्लग खोल्नु छ भाइ?
हजुर।
फायरिङ प्लग खोल्ने
खै हेर्नै पो पर्छ हौ।
हेर्नु न, यहाँको त सर्ट भएछ क्या फायरिङ प्लग। दुइटा त बोकेर हिँडेको छु।
बाइक बिग्रियो हालत।
जानुपर्ने चाहिँ कहाँ?
झरौँ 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 बिस्तारै।
खोलामा पुल बनाउँदैछु कि।
आम्मामा खुट्टा हेर, यहाँ हेर मेरो लुगा।
मोबिल खाँदैछ कि गाडीले।
वाउ भएछ होइन, वाउ।
अनि फायरिङ प्लग त बोकेर हिँड्नै पर्यो। छ भनेको थियो छोरोले।
टाउको टन टन दुख। बाइक बिग्रियो अरे क्या अङ्कलको। हेलो साथीहरू, हामी चाहिँ अहिले घोरेटार बजार आइसकेका छौँ। अनि हाम्रो सुम्निमा छोरी चाहिँ उसको मम्मीलाई भेट्न आएको। मम्मी छोरीको भेट भइसकेको छ। त्यो अँगालो मारेर रुव न, रुव न, किन रुव न, रुनु एकचोटि। अनि कोक, दुईवटा कोक किनिदिन्छु, रुव न। हामी चाहिँ भर्खरै आइपुगेको छौँ। अनि खाजा खाएर अब एकछिनमा हामी घुम्नु जाने। कहाँ जाने घुम्नु? घुम्नु भन्दा नि हाम्रो सुम्निमालाई लुगा किनिदिनु जाने। किन्ने नकिन्ने लुगा? के किन्ने भन? कस्तो भेष? उठेर बोलाइ। नानी त अनि रैनी होइन, बाहुनी जस्तो छ त भन्दै थियो असही अघि। तर अगाडि यो क्यामेरा
सबै मावलीहरू पनि त्यस्तै त्यस्तै हुनुहुँदो रहेछ नि त नि, होइन? यो सबै चिसो त ए ऊ स्प्राइट डालेर काल्ने काल्ने भइन्छ क्या।
अब हामी मोमो खाने नि। बनाऊ, भ्लग बनाऊ तिमी। हेर न उसको स्प्राइट खाइदिनु हामी। स्प्राइट पनि होइन के हो? ए देखाउने ल, देखाउ ल, देखाउ।
त्यो ऊ बाहिर फोहोर हुन्छ क्या नजान।
नक्कली।
मोबाइलमा देख्नु हुँदैछ।
कति एक महिनापछि भेट भयो नि त यिनीहरूको, तिमीहरूको कस्तो फिल भइरहेछ तपाईँलाई मम्मीसँग भेट पाउनु? खुसी लागेछ?
नमिठो हुन्छ क्या त्यसो गरेपछि।
मासु खाऊ न, अनि पो मोटाउनु पर्छ। बसेर खाऊ, बसेर। हामी चाहिँ अहिले घोरेटार बजारमा हिँडिरहेछौँ हाम्रो सुम्निमालाई सपिङ गर्नुको लागि होइन। के के किन्ने अरे भन त? यो अहिले त अघिसम्म चाहिँ ठुलो म्यामे म्यामे भन्दा कम्ती होइन, अनि अहिले उसको मामु भेटेपछि चाहिँ मलाई त गर्छ अचम्म। भोलि म लान्नु त चेपेर फेरि बाइकमा एक्लै पठाउँछ नि, म चाहिँ यतै बस्छु नि ल। सुमु तोङ्बा पाइँदैन त? ओ तल हामी बसेको ठाउँ त पाउँथ्यो पहिले तोङ्बा।
के हो?
हामीले चटपट 50 रुपियाँको चटपटे किनेर खान्छ, यहाँ धौ धौ हुन्छ।
मम्मी, तोम्बा भनेको
तोङ्बा भनेको जाँड।
कोन त के हो?
सेतो चाहियो अरे।
अहिले एकछिन भन त, यहाँ सोध्नु क्या।
सेतो त फोहोर भइहाल्छ त नानी।
मैले उपरतिर देख्दै थिएँ, भयो नि त राम्रो, तर यहाँ चाहिँ सस्तो पाउँछ
कम्ब्याट प्यान्टहरू छैन अङ्कल? होइन मलाई
भेट्यौ।
मलाई पनि किनिदेऊ है एउटा।
हुँदैन।
सुम्निमा मलाई पनि एउटा किनिदिनु ल।
ठुलो हुन्छ।
पखन।
हुन्छ र यत्रो लाउने त के?
18 नम्बरको, 18-20 को मात्र हुन्छ।
ऊ जत्रै थियो क्या लगेको ऊ माथिदेखि तर। हजुर, माथि दोकानदेखि, यहाँदेखि होइन।
हेर न ठाडै खोइ कहाँ भन्छ ऊ, पहिलेदेखि नै चिने जत्तिकै क्या।
बोल्दैन थियो, बोल्नु थालेको रहेछ। हाम्रो नि उयो कोहीसँग पनि डराउँदैन हौ।
अनि के भन्छ, बाटैभरि गफ लाउँदै लाउँदै आएको।
यो बोल्दैन थियो मसँग घरमा।
उठ त एकचोटि म यहाँ।
यहाँ छक्क पर्दैछु बोल्छ।
ए उठ न उठ, यहाँ म हेर्छु यहाँ। ए सुम्निमाको नयाँ लुगा यहाँ हो नि। यहाँ के आयो अरे?
त्यो मुखमा नछि।
तिमी पर जाऊ, म चाहिँ यता है। अनि कति सानो देखेको आज त खुसीले के भुइँमा खुट्टा छैन नि कालीको। आमा छोरीको फोटो खिचिदिनु पर अब।
मुखमा चाहिँ फेरि भन्दैछु।
सुम्निमा त हेर त, सुम्निमा तिमी काखमा बस्नु नि म।
खुइङ खुइङ गर्नु। उता जाने, उता फर्केर हिँड त, उता फर्केर हिँड त।
नक्कल पनि पार त।
खुइङ खुइङ।
Bye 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 bye. आज खुसीले के आमामा बाटोमा राम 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 ठुलो मामु खोयो घोरेटार खोयो भन्छ। बाई बाई, हामी गयौँ। छ्यास।
चिप्स खाने।
अझै बिर्सेको रहेछ चिप्स त होइन। आज चाहिँ हामी छोरी र म चाहिँ हाम्रो माइली बहिनी मेरो छोरीको मम्मीलाई भेट्नु आएको। आएर बाटो यस्तो थियो साथीहरू, बस्छु त न भ्लग बनाउँदै आउनु भनेको सकिनँ, धुलोले धुलोले टाउको दुखिरहेको छ अझै पनि। अनि भर्खरै आइपुगेँ, भर्खरै भन्दा नि अघि दिउँसो आइपुगेको। अनि आइपुगेर अनि त्यसपछि खाजासाजा खाएर बजारतिर डुलेर अनि आज के किन्यो भन त, के किन्यो आज?
एउटा खोइ।
हरायो। सुम्निमाले नाना किन्यो, त्यसपछि खानेकुरा किन्यो। अनि त्यसपछि उहाँ उसको मामु चाहिँ मेरो माइली बहिनी चाहिँ उता गएको छ क्या, ड्युटीमा गएको छ। अनि त्यसपछि ऊ र म चाहिँ दुईजना बसिरहेका छौँ अहिले, एकछिनमा आउँछिन् होइन। अनि त्यही आज आयो हाम्रो ठुलो मम्मी र छोरीको यात्रा एकदमै कठिन भएको थियो, कठिन कठिन भन्दा पनि कठिन भएको थियो र एकदम रमाइलो पनि लाग्यो। ल आज अब उहाँ आमचोकदेखि चाहिँ हामी घोरेटार हत्तगढी आइपुगेर चाहिँ अब यसो अलिअलि रमाइलो भयो, अलिअलि कठिनाइ पनि भयो हाम्रो यात्राहरू। एक महिनापछि भेटाउनु ल्याएको नि त मैले नानीलाई उसको मम्मीसँग, अनि त्यही भएर भेट्यो। आउने बित्तिकै कति धेरै खुसी भयो। अनि अब एकछिनमा आउँछ, त्यसपछि भेट हुन्छ फेरि होइन। मामु कहाँ जानुभएको छ अरे?
डुम्माना।
अबै कहाँ अरे?
डुम्माना।
हेर न फेरि अहिले कहाँ जानुभएको छ मामु?
मलाई थाहा छैन।
माथि चौकी जानुभएको छ। ल त्यही हो, अब आजको भ्लग कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। अर्को भ्लगमा भेटौँला, बाई बाई। अब हामी पनि भोलि फेरि गइहाल्छौँ घर, भोलि बिहानै जाने हो। सुम्निमा, म, ज्वाइँ अनि अन्जु पनि जान्छ होला भोलि त सायद मिल्यो भने, नत्र भने हामी तिनजना जान्छौँ। त्यही हो, अब आजको भिडियो कस्तो लाग्यो होइन, अब हामी बिदा माग्न चाहन्छौँ। Bye bye Sumnima, bye bye.
ऊ बिजी छ फेरि।